होला। काकीले मेरो क्रक्स भी किनिदिएको रहेछ। Thank you काकी। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome or welcome back to my YouTube channel. It's me, your Pasang Moktan, र तपाईँहरू सबैजनालाई स्वागत छ a new day, a new भ्लगमा। सो यो मोक्टुको यो भाँडा देखेर नै थाहा पाइसक्नु होला कि आज के बन्दैछ भनेर। सबै फ्यामिली भेटघाट भयो भने चाहिँ गाइस, एक बार चाहिँ मोमो त बनता ही है क्या। सो फेरि अब एक दुई आज भोलि पर्सिमा नै अब फेरि आसुहरू पनि जानुहुन्छ, निम्साङहरू पनि फर्किन्छ। सो त्यही भएर हामी सबैजनाले डिसाइड गऱ्यो कि आज चाहिँ मोमो खाने भनेर। सो त्यही हो guys, we are having momo. अनि तपाईँहरू सबैजनालाई थाहै छ, मेरो आसुको चाहिँ भालेपुङमा मोमोको लाइक रेस्टो छ, पेमा रेस्टो, एकदम है, एकदम टेस्टी पाउने रेस्टुरेन्ट। सो त्यही भएर आसुको हातबाट खान चाहिँ मजा आउँछ। आज सब चिज चाहिँ आसुले नै प्रिपेयर गरेको हो। अनि मेरो चाहिँ प्रिपरेसन केही छैन, मेरो चाहिँ जस्ट यहाँ मैले ओइलिङ गरिदिएको। अनि त्योपछि त्यो थाल किन मम?
हजुर।
आपका काम खत्म हो गया क्या? आसुले त उभि उभि प्याक गर्छ। सो त्यही हो गाइस, हेर्दै गर्नु होला भ्लग। किचन बनाएर चाहिँ एकदम राम्रो भएको छ। आसुले कस्तो बनाउँदैछ हेरौँ।
Hotel style.
Hotel style.
मैले जस्तो जस्तो बनाइदिन्छु, मेरो डिजाइन चाहिँ। भित्र मिठो भयो भने भइहाल्यो।
खानुको टेस्टको मतलब
हो नि। टेस्टको मतलब, डिजाइन मतलब छैन मेरो लागि। दुईबार दबाइदिएमा खतम हुन्छ मेरो। यसो गरेर हातले दुईबार दबाउँछ नि, खतम हुन्छ यस्तो हातले।
दोकानमा त सानो पो दिने नि, कसले दिन्छ त्यति आजकलको जमानामा।
गाइस, आज मेन लिडर आएको छ बनाउनेवाला, सो त्यही भएर हामी चाहिँ यता रोटी बनाउनेवाला बस्नु पर्दैछ। ठ्याक्कै ठ्याक्कै बनाउँदैछ।
म एक्लैले एकबार लोसारको यसमा 120 प्लेट एक्लैले बनाएको थिएँ। बुढाले बेलेको, म एक्लैले बनाएको।
तर तपाईँहरूको त त्यो मसिनले बेल्यो नि त।
120 प्लेट बेल्यो नि के हुन्छ, बनाउने हो त, बनाएर हेर्न त।
के 120? 120 प्लेट और 120 पिस?
प्लेट के को पिस? ए, 120 पिस।
100मा आठ पिस हिसाब गर्नु कति भयो नि? आठ पिस त होला।
अँ।
सेराबी सिक्नु यहाँ मोमो बनाउने होला।
120 प्लेट।
अच्छा।
या, मामा आएर त।
खानुको लागि मात्रै है। खानुको लागि मात्रै है,
मैले ज्यादा भनेको मैले अहिले त 25 प्लेट मात्रै। त्यो
मामीको नाति खानुको लागि मात्रै हो नि।
तिनीहरूले अर्डर गरेको थियो। त्यसमा मेरो टुपी ठाडो भएको म एक्लै।
बुढाले बेल्दै गरेको म एक्लैले बनाएको डमाडम, त्यो पनि कति बजीतिर, 11 बजीतिर पुऱ्याउनु पर्यो।
अँ, बिहान र पऱ्यो नि।
आउनु भाउजू, बनाउनु तपाईँ पनि चाइनिज डिजाइनको।
नि त आपाको लागि फर्स्ट आँटा मुछेर राख्ने। सब्जीहरू त छ होला नि?
आँटा त टाइम कति लाग्छ?
माछा। अर्को के सब्जी छ? 12 बजी। दाल छ?
आलु र अन्डा त हुँदैन। दाल छ, माछा छ।
सोध्नुपर्छ खास।
सोध्नु न पहिला, न के बनाउनु पर्छ भने म जान्छु।
सोधेर।
अहिले कति बज्दैछ? अहिले टाइम छ।
सोधेर। आपा, मोमो खानुहुन्छ कि रोटी बनाइदिनु तपाईँको लागि?
युरिक एसिड बल्झेको जस्तो छ क्या आपाको, त्यो खिलाउनु हुँदैन त्यो। पुरा खुट्टा दुख्यो, खुट्टा दुख्यो मात्रै भन्ने।
यो त धेरै।
त्यसलाई जाउँ भन्दा पनि मान्दैन, त्यहाँ लगेर जानुपर्छ होला पापालाई नि।
कहाँ?
त्यो अहिले यहाँ टेस्ट, युरिक एसिड टेस्ट गरेको थियो नि, यहाँ सिलगढीमै छ नि। पहिला त्यो
त्यो एक दिन दबाई खायो भने ठिक हुन्छ, फेरि छोडिदिन्छ।
त्यो पासीघाटतिर चाहिँ के गर्नु
त्यसले अन्त एक हप्ता मात्रै दबाई खा भनेको थियो नि त।
अरे, हाम्रो पापा चाहिँ त्यही अनलाइन हेरेर हेरेर त्यही इन्फ्लुएन्स हुँदैछ कि, मतलब त्यस्तो हुँदैन नि त, जो दबाई रेगुलर छ त्यही खानुपर्छ। अगर
यति हो पिठो मुसेको, अझै मुस्नु।
लेकिन के छ, यो युरिक एसिड छ भने त त्यो त उयो गर्नुपर्छ नि, खानुमा बहुत कन्ट्रोल गर्नुपर्छ। टमाटर समेटर पनि दिनुहुन्न त।
युरिक एसिडमा?
अँ।
युरिक एसिडमा त पुरै त बार्नुपर्छ।
टमाटर खानु हुँदैन, कोही कोही बेला त उयो उयसले लाग्छ नि, मटरहरू नि त।
दालहरू पनि खानुहुन्न, चाना मटर पनि खानुहुन्न।
मटर खानु हुँदैन, बहुत चिज बार्नुपर्छ नि त।
सब्जी भन्यो।
माछा त छैन होला, अर्कै बनाउनुपर्छ।
कन्ट्रोल।
त्यो के अरे इस्कुस एउटा अलिकति फ्राई गर्दै र त्यो त उता गाँठो।
के रोटी खाने अरे?
रोटी खाने भने।
ऊ चाहिँ हेरेर बस्ने, हामी मोमो खाँदैन नि छ्या।
एउटा दुइटा त खान्छ।
अहिले खुट्टा दुख्दैछ कि पापाको? पापा त कन्ट्रोल गरिदिन्छ नि। पापालाई खानुमा त त्यस्तो मतलब हुँदैन, उसलाई आफ्नो बिमार प्यारो, खानुभन्दा पनि।
हाम्रो कहाँ छ त्यहाँ कस्तो छ?
मर्निङ गाइज, हामी चाहिँ के अरे हिजो मोमो खाएर बेसी भ्लग त बनाइनँ।
त्यहाँ राखेर।
आज we have lots of work. BP खानु भए आउनुहोस् होला। त्यो बेसी अब अलमोस्ट एक केस चाहिँ बचिरहेको रहेछ यो यस्तो खुलेर पनि। त्यहाँ उयो त्यही उता लिन्छ, इन्भर्टरको पछाडि पनि राखिरहेको।
त्यहाँ पाखुरामा राखेर।
त्यही त, त्यहाँ पनि राखिरहेको रहेछ। अलमोस्ट एक केस त यस्तै खोलेर राखिरहेको रहेछ।
कार्टुन खाएर।
एक केस त छैन जस्तो। 1 2 3 4 5 6 7 8 9 10 11। ठिक एक केस हुन्थ्यो।
अस्ति कार्टुन लिएर
यो आँट्दैन, यो आँट्दैन।
हो।
ठिक एक केस लिनु त्यो त्यहाँ राख्नु पर्छ।
एक केस छ।
ठिक एक केस रहेछ यो।
अझै त्यहाँ दुईवटा
एक केस 1 2 3 बोतल एक्स्ट्रा।
कहाँ?
यति दारू चाहिँ बचिरहेको। यो के हो? 1 2 3।
चार बोतल। यो त आधा छ। उता दुईवटा, चारवटा।
अझै दुइटा छ त्यहाँ।
पहिलाको पनि थियो त।
घरको काम चाहिँ गाइस कहिले पनि खतम हुँदैन। अब चाहिँ म बनाउँछु मर्निङ ड्रिङ्क वाटरमेलनको। गाइस आज चाहिँ हामीहरू सबैजनाको बाहिर बाहिर नै काम छ, सो त्यही भएर। अनि तपाईँहरू सबैजनालाई थाहा छ हाम्रो निम्साङ भाउजूको चाहिँ सानो स्टोर छ इन अरुणाचल। सो मतलब त्यो स्टोरको लागि पनि आज अलिकति कलेक्सन्सहरू पनि लिनु जानुपर्ने छ, क्योंकि अब तपाईँहरूलाई इफ तपाईँहरूले अरुणाचलदेखि हेर्नुहुँदैछ भने चाहिँ न्यू के भन्छ त्यसलाई, न्यू स्टक्सहरू एराइभ हुँदैछ फर समर। विन्टरको स्टक्सहरू खतम भइसक्यो, तर विन्टरमा तपाईँहरूले यति धेरै माया दिनुभयो, यति धेरै माया दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामी चाहिँ निम्साङ भाउजूको स्टोरमा चाहिँ एकदम रिजनेबल प्राइसमा के जस्तो कि अब हामीलाई ओन्ली 5 रुपिस, 5 रुपिस त ज्यादै भन्यो, 10-20 रुपिस राखेर नै हामीले लाइक सेल गर्दैछौँ होइन। सो मजाको होस् भनेर। अनि यहाँ चाहिँ जो जसले प्रिपेयर गरिदिँदैछ यो चाहिँ ओन्ली जो जसलाई थाहा छ नि त। सो त्यही भएर वाटरमेलन अस्ति लिएको थिएँ, अब जुस खानुपर्ने हुन्छ। अनि फ्रिजमा हालेको खराब भएको छैन, फ्रिजमा हालेर। अनि ब्रेकफास्टहरू भइसक्यो सबैजना। क्या
पानी ठन्डा नहीं हो रहा हुन्छ, गरम।
ये त ऊपर राख्दो न त हो। ल अनि योहरू पनि पुरा आज हामीले क्लिन गरेको गाइस, किनकि हाम्रो नि पुरा दारू स्टक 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 भएर बसिरहेको थियो। यहाँबाट दारू आउट गऱ्यो। अनि कति धेरै कोसेलीहरू पनि आइरहेको थियो नि त। अब जस्तो नेपाल जानुभयो आमाहरू त नेपालदेखि हाम्रो ममले ग्रान्ड ममहरू त अब कस्तो हुन्छ अब होइन, गुन्द्रुकहरू बनाउने अब पहाडतिर गएपछि। अनि यो चाहिँ गागलदेखि चाहिँ, गागल होइन, यो आमाको गाउँ चाहिँ उयो घुमाउडी चोक हो होइन, साँखु। त साँखुदेखि नलिएर यो चाहिँ गागलदेखि लिएर आएको हाम्रो ठुलो ममको ठाउँबाट। अनि चाहिँ गागलको गुन्द्रुक अरे, अनि गागलदेखि गुन्द्रुकहरू के केहरू लिएर आउनुभएको रहेछ त्यही। अनि फेरि अस्ति हिरा ममले आउँदाखेरि एकदम लोकल राइसहरू पनि ल्याइदिइरहेको छ नि त। त्यही हो, आज त सबजना बिजी बिजी बिजी। नास्ता पानी भइसकेको छ। यहाँ चाहिँ मर्निङ डिटक्स वाटर बनाउँदैछ जो जसले। हेर्नु नि, यो हामीले कहिले किनेको होला, अहिले निस्किँदैछ, माथि राखेको रहेछ यो। सबैजना भयो भने मजा आउँछ नि, नेता
बोरिङ।
बोरिङ, सेरप तकलाई पनि बोरिङ लाग्दो रहेछ नि।
साँच्चै नै त्यो पनि बोरिङ लागेर गरेर बसिरहेको रहेछ यार। आज बरु एक्टिभिटी त छुट्टै छ।
ले त।
यो त पुरा म्यासी भयो।
म्यास त हुन्छ नि। जो जसले चाहिँ जहिले डिटक्स वाटरहरू बनाएर भाउजूलाई दिनुहुन्छ। सो तर मैले चाहिँ यो वाटरमेलन अस्ति ल्याएको थिएँ नि त, त्यो अस्ति त कोही पनि थिएन। अनि अस्ति ठिक लिँदाखेरि हिउँ पानी परेको हिउँ भयो भनेर बाँच्नु भएन, पानी परेको परै भयो। अन्त सबजनाले आफ्नो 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 आफ्नो, हेर्नु न दारू यति बेसी बचिरहेको छ यहाँ पनि है। अनि बियरहरू त सबै उयो भइसक्यो। यो अझै पनि छ। कसलाई स्प्राइट चाहिएको छ भने भन्नुहोस् होला, स्प्राइट पनि निकै छ, आएर लानु सक्नुहुन्छ तपाईँहरू। ओ म अब बिन्नागुडी जाँदैछु होइन, दुईवटा बोतल लिएर जान्छु। यो कोल्ड ड्रिङ्कै खानु नपरोस्, यहीँबाट लिएर जान्छु। के के सामानहरू छ चाहिँ म यहीँबाट लिएर जान्छु, किनकि अब म एक दुई दिनको बाद पिकारको त्यहाँ जान्छु भनेर सोचिरहेको छु नि त। सो त्यही भएर स्टार्ट भयो जुस बनाउनु, जुस मर्निङ। तपाईँ त केही नगरेर घुम्दै बस्नु ल। तपाईँ बिहान कति बजी उठ्यो? भाउजू, यो वाला भी बाटी लाने बेच्नुलाई? हँ? बिक्री हुन्छ होला?
किन हुँदैन, भइहाल्छ नि, यस्तो राम्रो।
त्यही त गाइस, यो चाहिँ इफ तपाईँहरूले अरुणाचलबाट हेर्नुहुँदैछ भने कति धेरैजनाले मलाई कमेन्ट्स गरेको थियो नि त कि यो वाला बाटी असलीको एकदम वर्थ it छ भनेर। यस, मैले तपाईँहरूलाई प्राइस चाहिँ बताएको छैन, प्राइस चाहिँ बादमा भाउजूले आफ्नै राख्नुपर्छ होइन। होलसेलबाट पनि, होलसेलमा पनि अलिक एक्सपेन्सिभै थियो, तर हेर्छु अब यो भाउजूले लान्छु भन्यो भने यो पनि लिएर जाउँ। अब यो चाहिँ नभने पनि फर्स्टमा 12 सेट जस्तो नि, 12 सेट जस्तो, बादमा फेरि चाहियो भने अर्डर गर्दा भइहाल्यो, म रिप्लेस गरिदिइहाल्छु। तर यसको चाहिँ एडभर्टिजमेन्ट भाउजू, यसको चाहिँ एडभर्टिजमेन्ट गरम पानी हालेर टच गरेर देखायो, डेमो डेमो भन्दा। जति पनि हट सुपहरू राख्नु नि गाइस, तपाईँले यसरी नै उठाएर लिएर जान सक्नुहुन्छ, यसरी नै आरामले नर्मल। यस्तो दामी स्टिलमा यस्तो पाउनु भनेको चाहिँ बेस्ट है गाइस।
डेक्ची छैन?
जग छैन नि, ऊ त्यो पानी खाने जग। आज तपाईँले तपाईँको स्टोरमा के के एड गर्ने? सबै समर? समरको आउँदैछ है। सो तपाईँहरूले बोमडिला, टेङ्गा, दिराङ जहाँबाट पनि हेर्नुहुँदैछ भने चाहिँ तपाईँहरूले आएर अब हाम्रो स्टोरमा, निन्साङ भाउजूको स्टोरमा चाहिँ सपिङ गर्न सक्नुहुन्छ है, भेरी रिजनेबल प्राइसमा।
यता, यता, यता।
आम्मामामा। मम भेटेर त यसको पनि चरम चरम सीमा पार छ नि। आमामामा। आमामामा। नि त यस्तो कहाँ थियो, यो त यति स्याड थियो, बाप रे बाप। सो गाइज, हामी चाहिँ मार्केटिङ गरेर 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 एकदम टायर्ड भइसकेको छ। अनि तपाईँहरू सबैजनालाई थाहा छ, भाउजूको बिजनेसको लागि एकदम न्यू कलेक्सन हामीले दिनभरि लाग्यो क्या आज। सो त्यही हो, and I'm very much happy guys. घरमा गएर मेरो पार्सल आएको छ अरे, अनि म त्यो पार्सल ओपन गरेर तपाईँहरूलाई देखाउँछु है। खाना कस्तो लाग्यो आज? आशुलाई चाहिँ भाउजूले लिएर आउनु, भाउजूले साथ लिएर आएको अरे, अल्छीले बेहोस हुन आँट्यो अरे। हेर्नु न। सो गाइज, आजकल चाहिँ बाहिर बाहिर भ्लग गर्नु कस्तो अकवर्ड लाग्ने रहेछ क्या, सबैजनाले हेर्ने क्या, किनकि आजकल एभ्रीवान is creator नि त। सो त्यही भएर अनि म चाहिँ यहाँ अहिले भेगा आइपुगेको छ। भाउजूहरू चाहिँ त्यहाँ भाउजूहरूको लाइक स्टोरको सामानहरू किन्दैछ होइन, लाइक सपिङ गर्दैछ। अनि तपाईँहरूले अरुणाचलबाट हेर्नुहुँदैछ भने जानु होला, दामी दामी कलेक्सन लिएर आउँदैछ भाउजूले होइन। अनि म चाहिँ यहाँ आएको छु, मेरो प्री बर्थडे गिफ्ट चाहिँ यहाँ अर्डर गरिदिएको छ अरे क्या, सो त्यही रिसिभ गर्नु आएको। And I'm super excited यार, thank you so much. अहिले म बताउँछु तपाईँहरूलाई मजाले है, कसले मलाई गिफ्ट गरेको अनि के हो कस्तो हो भनेर। भेगाको यो पोर्सन चाहिँ अहिले ट्रेन्डिङ पोर्सन है, H&M। Shopping त मलाई पनि गर्नुपर्ने छ धेरै है, बर्थडेको लागि। ल पुगेर भेटौँ। गाइज हेर्नु न मलाई यो गिफ्ट यो गिफ्ट गर्नुभएको रहेछ and I'm going यहाँ के भन्छ, भेगाको नाइकीमा आएको थिएँ म। अनि यो गिफ्ट गर्नुभएको छ अरे। अनि अझै एउटा ठाउँमा छ अरे, एडिडासमा पनि छ अरे, त्यहाँ पनि जानु अरे क्या। सो म नाइकीमा त आयो आयो, अब एडिडास पनि जाँदैछु। भेट्छु है तपाईँहरूलाई। ल। सो गाइज, एडिडास पनि गइसक्यो, मैले भ्लग चाहिँ बनाइनँ। अनि म अब जाँदैछु क्रक्स। अनि मलाई चाहिँ क्रक्सबाट पनि केही गिफ्ट छ अरे। I'm going Crocs. अस्तिदेखि मेरो भ्लगमा मैले क्रक्स किनेको, क्रक्स, क्रक्स भनेको देखेर होला काकीले मलाई क्रक्स पनि किनिदिएको रहेछ। Thank you काकी। सो गाइज, मैले तपाईँहरूलाई भनिरहेको छु कि लाइक मतलब यो साल I don't know why God is so blessed with me. ये बर्थडे आएको पनि छैन and I am receiving birthday gift. Oh God, so thank you so much काकी है, मलाई यति धेरै माया गर्नुलाई एन्ड यति ठुलो सरप्राइज दिनुको लागि। अनि गाइज, तपाईँहरू सबैजनालाई थाहै छ, म, भाउजू अनि आशु चाहिँ गएको थियो भाउजूको स्टोरको सपिङको लागि। अनि इफ तपाईँहरू अरुणाचल प्रदेशबाट हेर्नुहुँदैछ भने या तपाईँहरूले इफ इन्डियामै बसेर तपाईँहरूले अनलाइन अर्डर पनि गर्नु सक्नुहुन्छ। अनि भाउजूले अनि मैले मिलेर यस्तो राम्रो राम्रो चोइस गरेको छ कि त्यो चाहिँ तपाईँहरूले स्टोरमै गएर भिजिट गर्दा पनि हुन्छ या अनलाइन हेर्दा पनि हुन्छ है। अनि म चाहिँ के भन्छु भन्दाखेरि हाम्रो भाउजूलाई एकदम रिजनेबल प्राइसमा दिनु क्या, एकदम सामानहरू चाहिँ सस्तोभन्दा सस्तोमा दिनु। किन भन्दाखेरि जब हामीहरू पनि लाइक मतलब कहीँ दोकानमा सपिङहरू गर्नु जान्थ्यो, अनि त्यो टाइममा हामीलाई त्यही सामान मन परेको सामान आफ्नो रेटमा नपाउँदाखेरि कस्तो मन दुख्थ्यो नि त है। सो त्यही भएर इफ कसैले भनेर मसँग यतिको बजेट छ, यति दिन्छु ला भन्यो भने पनि नि ओके भनेर दिनुहोस् भनेको छ कि मैले, किनकि भगवान्ले राम्रो मान्छेलाई हेर्छै हेर्छ है। सो त्यही भएर अनि यसरी नै तपाईँले मेरो भाउजूको यति धेरै माया गरेर आउट अफ स्टक गरिदिन्छ हर एक कुरा। अब अस्तिको विन्टरमा यति धेरै सामान पठाएको थियो, सबै आउट अफ स्टक भयो है। अनि मैले चाहिँ यति भ्लग्सहरू गर्नु पाइनँ, बिकज त्यहाँमा यता ख्याचार प्याचार, अब यता बिल मिलाउने, यता यो सामान मिलाउने है। सो त्यस्तो तपाईँहरूलाई थाहै छ, एउटा सपिङ गर्नु गएको टाइममा चाहिँ एकदम डिटर्मिनेसन, एकदम टाइम दिएर, एकदम राम्रो फोकस, क्वालिटी सबै हेरेर, क्वान्टिटी हेरेर गर्नुपर्छ नि त। सो त्यस्तोमै बिजी थियो। अनि yeah guys, I have something. तपाईँहरूलाई सबैजनालाई थाहा छ। Oh my God, guys, birthday next month हो अनि यो मन्थै मैले, बर्थडे नेक्स्ट मन्थ हो अनि यो मन्थै मैले गिफ्ट रिसिभ गर्दैछु। ओ यस गाइज है, हेर्नु त, मेनिफेस्ट गर्यो भने सबै कुरा हुन्छ भने जस्तै। यो चाहिँ थम्बनेल हो त गाइज। यो मैले मेनिफेस्ट गरिरहेको थियो कि म यो लाउँछु, त्यो लाउँछु, त्यो गर्छु भनेर है। सो त्यसरी नै अनि काकीले मलाई भन्नुभयो कि लाइक मतलब, पासाङ नानी, तपाईँको लागि बर्थडे गिफ्ट भन्नुभयो कि। ना काकी, मेरो त बर्थडे गिफ्ट, बर्थडे त यो पालि होइन भने, यो पालि मतलब बर्थडे त मेरो यो मन्थ होइन, अर्को पालि। होइन नानी, तपाईँलाई कति वर्ष भइसक्यो बर्थडे गिफ्ट नदिएको भने के काकीले। तर मलाई यति धेरै सम्झेर माया गरिदिनु भयो, त्यसको लागि नै धेरै धेरै धन्यवाद मेरो ब्युटिफुल काकी। अनि काकी चाहिँ को हो भन्दाखेरि तपाईँले अब को काकी, को काकी भन्नुहुन्छ होला है। सो काकी चाहिँ यहाँ छ, हाम्रो ब्युटिफुल सेली काकी, जो उहाँ चाहिँ हुनुहुन्छ अहिले इजरायलमा है। अनि म सबै हाम्रो जति पनि मेरो नाना हुनुहुन्छ है, मेरो सबै फ्यामिली, कति धेरै युट्युब फ्यामिली, मेरो काकीहरू, यता काकाहरू कति धेरैजना इजरायलमा हुनुहुन्छ। अनि जो पनि अहिले इजरायलको उयो भइरहेछ है, इजरायलमा जे पनि भइरहेको छ, त्यसको लागि एकदम गुरु रिम्पोछेसँग चाहिँ मैले प्रे मागिरहेको छु कि सब कुछ छिटोभन्दा छिटो कम्प्लिट होस् अनि सब कुछ राम्रो होस् है। अनि इन फ्युचर म पनि जानु पाओस् भन्छ मात्रै। सो या गाइज, सबसे फर्स्ट गिफ्ट चाहिँ, I have lots of gift है। मैले अहिलेको यो भिडियोमा चाहिँ तपाईँहरूलाई मेरो यो बर्थडेको गिफ्ट चाहिँ तपाईँहरूलाई देखाउन आँटेको छ बाई काकी है। यो पुरा स्पेसल भिडियो चाहिँ मेरो भिडियोको चाहिँ काकीको बर्थडे गिफ्टले नै हो। अनि जो अहिले यो टी-सर्ट वियर गरिरहेछ, यो पनि हो है, यो पनि, यो टी-सर्ट पनि है। कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला। So yeah, first of all म देखाउन चाहन्छु क्रक्स। गाइस, यो कलर चाहिँ तपाईँले यति बुझिहाल्नु होला कि यो कलर चाहिँ पिकाको फेभरेट हो।
अनि I think यो पिकासँग पनि छ, अनि सेलीसँग पनि छ, अनि अब यो मसँग पनि छ, अनि I think धीरजसँग पनि छ, धीरजले पनि किनेको थियो पहिला जस्तो, अनि प्रियङ्कासँग पनि छ, रिमुसँग पनि छ, सबैजनासँग छ। पिकाले चाहिँ यो सबैलाई है किन्नै पर्ने हुन्छ भनेको थियो। So by the way, मेरो खुट्टाको साइज चाहिँ 8 नम्बर रहेछ है। अनि यो मैले लिएर आएको छु क्रक्स। यसै त म होचो छैन, म उचाइ मान्छे हो, तर let's try भने क्या। अब पिकाले भन्यो कि सबै ट्विनिङ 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 गर्नुपर्छ भनेर। सो या, मेरो फर्स्ट गिफ्ट चाहिँ यो आएको छ मलाई। And I feel so happy. I'm happy, I'm happy, I'm happy, I'm happy. बच्चा जस्तो है म, कसम भनेको यार, कहिले कहिले त खुदलाई पनि पगला फिल हुन्छ, पगला। एन्ड सेकेन्ड गिफ्ट चाहिँ रहेको छ यहाँ नाइकी। अनि यो नाइकी चाहिँ म अब भन्नु पर्दैन कि तपाईँहरूलाई यो नाइकी के हो, कस्तो हो भनेर है। यो चाहिँ मलाई उयो गरिदिइरहेको थियो, के भन्छ, किनिदिइरहेको थियो। अब म हेर्छु कस्तो आएको छ। आयु। गाइस, उयो हो कि नाइकी भन्यो भने यो वाइट नै आउँछ है, यो वाइट नै हो। तर मलाई यसको के माया लाग्छ भन्दाखेरि गाइस, यसको चाहिँ यो वाइट हुन्छ कि, अब यो वाइट जो छ नि, यो वाइट पोर्सन, त्यो चाहिँ येल्लो हुन्छ नि त। सो मलाई अस्ति नै वाङदेले पनि गिफ्ट गरेको थियो नि त। वाङदेले गिफ्ट भन्दाखेरि वाङदेले लिएर आएको थियो, अनि त्यो मैले जबरजस्ती पच पारेको थिएँ कि मलाई दे, मलाई दे भनेर। सो त्यही हो गाइस, मैले यो किनेँ एउटा, ओ, यो किनेँ एउटा, अरे, जस्तो कि यो मैले किनेँ, यो मलाई एउटा गिफ्ट भेटेको छ, एउटा क्रक्स छ, अनि एउटा नाइकीको सु छ। And I'm very much happy. कहिले म जुत्तामा इन्भेस्ट नगर्ने मान्छे, योपालि चाहिँ इन्भेस्ट गरिरहेको छु। असली, असली। यो सेम हाम्रो ग्रुपको यो एउटा उयो हो, यो सबैजनालाई मनपर्ने कुरा नै हो यो जुत्ता चाहिँ है। लु, यो दुइटा आएको छ। यहाँ राख्दौँ है, बर्थडेको दिनमा लाउनुपर्छ होला है गाइस। योपालि चाहिँ म बर्थडे मनाउँदैन। यस्तो मैले सोचेको थिएन यार, यति छिटो मेरो बर्थडे गिफ्ट पनि आउँछ। अल्ले अल्ले, क्या हो गया यार, बल्ले बल्ले हो गया यार। ये बल्ले भी हो गया। अनि तपाईँले देख्नु भइसक्यो होला, क्रक्स भी भयो है। अब तपाईँहरूलाई लुगा देखाउँछु, लुगा। लुगा पनि किनिदिएको छ मलाई यति बेसी है। मैले चाहिँ यहाँमा मिलाएर राखिरहेको छु लुगा चाहिँ। सो सबैलाई निकालेर देखाउँछु ल म। One, two, three, four. यति बेसी लुगा पनि किनिदिएको छ। ओ my God, यति बेसी है। सो सबसे फर्स्ट चाहिँ छ यो shirt. It's very, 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 very beautiful. यो सर्ट छ एउटा। अब त मैले नि यसो फिल हुँदैछ मलाई वर्षभरि लुगा किन्नु पर्दैन कि। यो सर्ट छ, अनि त्योपछि यो प्लेन टी सर्ट छ है, प्लेन टी सर्ट छ। मसँग त लुगा त थिएन। अनि यो टी सर्ट छ, सबै वाइट वाइटमै भएछ है यो है। यो टी सर्ट पनि छ वाइटमै। अनि त्योपछि यो पासाङले अहिले त कति बर्थडे गिफ्ट भेटेछ भन्नु हुँदैछ होला है। अनि यो प्यान्ट छ बेज कलरकै। ओ गड, कस्तो राम्रो देखिन्छ होला। यसै पनि अब म भुटान जानु लागेको छु। यो प्यान्ट, बाइ the way, मेरो प्यान्टको साइज चाहिँ 32 हो।
अनि यो टी-सर्ट यति यति बेसी है गाइज। अब यो पासाङ त के साह्रो देखाएको पनि भन्छ होला। मेरो अनबक्सिङ गऱ्यो भने मलाई डरै लाग्छ, नेगेटिभ कमेन्ट्स आउँछ भने। यो मेरो क्यामेरा झरिन्छ होला यार, क्यामेराबाट त भिडियो गर्दैन भन्छ होला पासाङले, गर्छु यो। अनि त्यसपछि यति धेरै लुगा। ए, मजा लाग्यो तपाईँलाई? मलाई त एकदम मजा लाग्यो, एकदमै मजा लाग्यो। अनि एकदमै thank you so much है। मैले अहिलेसम्म भिडियो अपलोड गरेको छुइनँ, यो मैले भर्खर बनाएर अब अपलोड गर्नु लागेको। सो त्यही हो गाइज, if तपाईँहरूलाई आजको यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि म यही भन्न चाहन्छु, thank you so much काकी फर the love अनि सपोर्ट है। मलाई यति धेरै माया गर्नुको लागि धेरै धेरै धन्यवाद। अनि म फेरि मेरो स्पेसल निमा नानालाई पनि thank you भन्न चाहन्छु, because every year मेरो नानाले मलाई एकदमै सरप्राइज गर्नुहुन्छ, कहिले केक, कहिले सुज है, कहिले के, कहिले के। I don't know, like, मान्छेहरूले भन्छ नि, "पासाङ, तिमीले के कमायौ?" भन्दाखेरि मैले चाहिँ यही मायाहरू कमाएको जस्तो लाग्छ क्या। जो मलाई यो गिफ्टहरू ठुलो कुरा होइन क्या, मलाई फिल हुन्छ यो गिफ्ट एउटा जस्ट लभ हो एउटा, होइन? तर उहाँहरूले मलाई कस्तो माया गर्नुहुन्छ क्या, "पासाङ भाइ यस्तो भयो, उस्तो भयो।" हामीहरू जो कुरा हुन्छ, हाम्रो जो टक्स हुन्छ, अनि मेरो युएसमा भएको जो जो है, एभ्री इयर, अहिले हामीहरूको अलिकति कुरा कम हुन्छ, तर एभ्री इयर मलाई गिफ्ट्सहरू पठाउने, गिफ्ट भनेको ठुलो कुरा होइन, तर सम्झिने, मलाई विस गरिदिने, अनि मेरो सबै मेरो प्यारो युट्युब फ्यामिली जसले पनि अब मेरो बर्थडे आउनु आँटेको छ, त्यसमा मलाई प्यारो प्यारो, के भन्नु अब, विसहरू गरिदिनुहुन्छ। मैले यही कमाएको छु क्या। मैले अहिले मेरो एज आएर मैले लाइक मतलब मैले यो सोसियल मिडियामा काम गरेको it's been 4 years है, 4 इयर्स होला, 3 कम्प्लिट भएर 4 इयर्स है। 4 सालमा मैले के कमाएको छु? यही हो क्या, तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट, तपाईँले मैले जे गरिरहेको छ त्यसमा I think मैले पनि तपाईँहरूलाई केही पोजिटिभ मेसेजहरू दिएको छ होला। जति मैले जान्छ, मसँग जतिको बुद्धि छ है, मेरो बुद्धि त केही छैन, तपाईँहरू मभन्दा कति ज्ञानी हुनुहुन्छ, तर मलाई जतिको तपाईँहरूले बुझिदिनु भएको छ, मेरो अप एन्ड डाउन्स, मेरो सब कुछ हेरिदिनु भएको छ, त्यो नै मेरो सबैभन्दा ठुलो कुरा हो। And I don't know, I'm blushing right now. यति धेरै ग्लो त मेरो अनुहारमा कहिले आउँदैन। सायद यो गिफ्ट पाएर पनि होला। मजा फेरि गिफ्ट कसलाई मन पर्दैन है, टु बी अनेस्ट, गिफ्ट सबैलाई मनपर्छ, सबै सबै सबैजनालाई मनपर्छ। तर यति स्पेसल गिफ्ट चाहिँ I think यो मैले नै डिजर्भ गर्थेँ होला। गरेर। ओके गाइज, जस्ट जिस्केको। अनि मेरो बर्थडे नेक्स्ट मन्थ हो, next month 18th of April. अनि त्योपछि अझै 1 साल बुढो हुँदै जान्छ। But age is just a number, I think. रमाइलो गर्नुपर्छ है गाइज। भोलि कसैले देखेको छैन, भोलि के हुन्छ, पर्सि के हुन्छ, होइन? सो अहिले जे छ त्यसमा रमाउने, खुसी गर्ने, खुसी हुने, अरूलाई खुसी बाँड्ने, अनि आफै पनि पोजिटिभमा हिँड्ने। अरूले के गर्दैछ, अरूले के खायो त्यही होइन क्या, अरूको खुट्टा तान्ने खतम गर्ने हो। अनि अरूलाई अरूको कुराहरू बकवासहरू बन्द गर्ने हो, बस आफै मजाको तालमा हिँड्ने हो। अनि त्यसरी नै लाइफ अगाडि पनि बढ्छ र त्यसरी नै लाइफ खुसी पनि हुन्छ, I guess है। लाइक मी, मैले जो मेरो मोटिभ लिएर, लाइक मेरो मन्त्र जो छ त्यही तपाईँहरूलाई बताएको कि यो हो मेरो मन्त्र क्या। भोलिको लागि म सोच्दै सोच्दैन, आज जो छ त्यसमा खुसी बस्ने होस्, अरूले के भन्यो बाल मतलब हो है। सो त्यही हो गाइज, मतलब मैले के भने, I'm really sorry, बाल मतलब it's very bad, I don't know है, मलाई बाल मतलब भन्नेको चाहिँ गल्ती होला, तर ट्याङ ट्याङ टु टु टी माफ गर्दो। सो ओके गाइज, बाई, भोलि भेटौँ 4:30मा। अनि भोलिको भ्लग एकदम दुखी हुन्छ गाइज, because भोलि एउटा न्युज छ कि जो तपाईँहरूलाई बताउनु छ मलाई। बताऊँ कि नबताऊँ, भोलि नै हेरेर थाहा पाउनु।